सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानी पुल, यही पुलबाट हाम फालेर अकालमै ज्यान गुमाउनु हो। पानी पनि खासै त्यति धेरै छैन, हेर्नुहोस् दर्शकवृन्द, थोरै पानी छ। पानी पनि एकदमै सुकेको अवस्था छ। दुःखद घटना घट्यो। साना छोराछोरीलाई टुहुरा बनाएर, श्रीमतीलाई विधवा बनाएर, आमा बुवाको कोख रित्तो बनाएर 30 वर्षको उमेरमै अल्पायुमै उहाँको निधन भयो। आदरणीय दर्शकहरू, लोकेन्द्र बहादुर शाहीको दाह संस्कार हुँदैछ। यही पुल हो दर्शकवृन्द, माथिबाट तपाईँलाई देखाइराखेका छौँ। उहाँको अहिले दाह संस्कार हुँदैछ। धेरै मलामीहरू आइराख्नु भएको छ, अझ आउने क्रम जारी नै छ। यही कर्णालीमै ल्याएर उहाँको अन्त्येष्टि भइरहेको छ।